र गुड मर्निङ सम्पूर्णमा मेरो च्यानलमा स्वागत छ है। र विशेष चाहिँ आज फेरि मर्निङ दिन यति दामी भएको रहेछ कि अन्त बिहानीको सुन्दर दृश्य, घाम लागिरहेछ, निलो आकाश, हिमाल पनि देख्यो है। र आज चाहिँ तपाईँहरूलाई सानो मोटो भ्लग गरेर केही मनोरम दृश्य देखाउने इच्छा भयो र आजको दिन सबैको मङ्गलमय बनोस् है। म एक रन गएर आउँछु एकदमै। र त स्वागत छ तपाईँहरूलाई मेरो अर्को मोटो भ्लगमा है। र आज तपाईँहरूलाई मिरिकको बिहानीको मनोरम दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ? धेरै हिजो दुई दिन चाहिँ लगातार पानी परेको थियो, तर आजदेखि चाहिँ एकदमै दामी दिन भइरहेछ आज चाहिँ हो। तपाईँको हो मैला फ्याँक्ने, गाडीबाट लिएर फ्याँक्छ, कहाँको मान्छेले फ्याँक्छ, अब भेटेको पनि छैन। भेट्यो भने चाहिँ ए मनोरम दृश्य बिहानीको। अहिले चाहिँ टक्क हामी आले पनि छ, यो रुट पनि साह्रो मनपर्छ। अब सुभाष घिसिङले चाहिँ संसारी माईको पूजा गर्छन् है। सुती कार्य गरेर, शुद्धिकरण के गरेर दुधले, सात गाग्री दुधले धोएर चाहिँ संसारी माईको पूजा गरेको त्यो टाइमको। आमा बिहानको नजारा हेर्नु त ल, तलसम्म जानु मन लागेन मलाई त। यही हो ढुङ्गा चाहिँ। सौरेनी बजार काटेर जानु पऱ्यो, सर्लक्कै मजा आउने बिहानको दृश्य क्या। आम्बो के दामी कुकुर हो। यो सबै सौरेनी हल्लाने गाउँहरू पर्छ। त्यो। आम्मा के दामी दृश्य हेर्नुहोस् त, पारी के डाँडा भन्छ होला सौरेनीको। दामी दामी एकदमै दामी। अब सौरेनी बजार, हाम्रो यहाँ मिरिक सौरेनी भनेको सानो सानो बजार छ है, त्यति ठुलो चाहिँ छैन।
अब सौरेनी बजार आयो है। सौरेनी बजार पनि अब हामीले काट्यौँ है। अब यहाँदेखि यो रोडको मनोरम दृश्य, हरियाली चियाबारीहरू है, क्या मजाको देख्छ क्या। यता दाहिनेपट्टिको भित्ता भनौँ न, पारी सबै नेपाल हो, त्यो चाहिँ नेपाल पर्छ, इलाम जिल्ला नै पर्छ। अब यहाँको दृश्य हेरौँ त, आमा मजा लाग्छ क्या मलाई यो बाटो हिँड्न। दामी जस्ट दामी दामी दामी। आज चाहिँ यस्तो ठाउँमा लिएर आएको छु तपाईँहरूलाई है, यति राम्रो ठाउँ, सुन्दर नजारा तपाईँले हेर्न सक्नुहुन्छ। यो ठाउँ हेर्नु है। गुड मर्निङ सम्पूर्णलाई है, शुभ बिहानी र तपाईँहरूलाई सुन्दर दृश्य बिहानीको देखाउन गइरहेको छु र हेर्नुहोस् है त। अब सट्टै हेर्नुहोस् ल, पारी श्री अन्तहरू है हेर्न सक्नुहुन्छ। मेची खोला बगिरहेको आवाज आइरहेछ है, हेर्नु त। कस्तो दामी पारी टिङलिङ सिरु गाउँहरू पर्छ, पारी त एकदम नेपाल परिहाल्यो। हेर्नुहोस् ल टिङलिङको सुन्दर नजारा।